प्रधानमन्त्री बालेन्द्र शाहले माफी माग्नुपर्छ भन्दै सडकमा उत्रिए युवा, भन्छन् हाम्रो भूमि हाम्रो शान, ज्यान दिन्छौ दिन्नौ दान। दर्शकवृन्द, प्रधानमन्त्री बालेन्द्र शाहले नेपाल भारत सीमा विवादका सम्बन्धमा दिएको पछिल्लो अभिव्यक्तिको विरोधमा त्रिचण्ड बहुमुखी क्याम्पसका विद्यार्थीले प्रदर्शन गरेका छन्। स्वतन्त्र विद्यार्थी युनियन सोभियुको नेतृत्वमा उत्रिएका विद्यार्थीले प्रधानमन्त्रीको भनाइप्रति आपत्ति जनाउँदै क्याम्पस परिसरमा प्लेकार्डसहित विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनका क्रममा विद्यार्थीले राष्ट्रियताको रक्षा र सीमा सुरक्षाको माग गर्दै विभिन्न नाराहरू लगाएका थिए। उनीहरूले हाम्रो भूमि हाम्रो शान, ज्यान दिन्छौ दिन्नौ दान, ग्रेटर नेपाल भन्थ्यौ चुच्चे नक्सा पनि नहर्ला जस्तो छ र राष्ट्रियतामाथि प्रहार सहँदैनौ जस्ता नारा लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। विद्यार्थीले प्रधानमन्त्रीको अभिव्यक्तिबारे वीर पुर्खाहरूको बलिदानको अपमान गरेको ठहर गर्दै उक्त कदमप्रति माफी माग्न समेत माग गरेका छन्। सम्पर्कविहीन निजामती कर्मचारी खोज्दै सरकार, 3 दिनभित्र हाजिर नभए कारबाही गरिने। दर्शकवृन्द, भूमि व्यवस्था, सहकारी, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सम्पर्कविहीन निजामती कर्मचारीलाई आगामी 3 दिनभित्र हाजिर हुन आह्वान गर्दै त्यसो नगरे कारबाही प्रक्रिया अघि बढाउने चेतावनी दिएको छ। उक्त मन्त्रालयले आज एक सूचना जारी गरी अध्ययन बिदा तथा असाधारण बिदा सम्बन्धी अभिलेख राष्ट्रिय किताबखाना निजामतीमा अद्यावधिक नभएका कर्मचारीलाई 3 दिनभित्र अनिवार्य रूपमा आफ्नो अभिलेख अद्यावधिक गराउन आह्वान गरेको हो। नेपाल सरकारका मन्त्रालय, आयोग, सचिवालय तथा केन्द्रीय स्तरका कार्यालयलाई आफ्नो निकायबाट विभिन्न समयमा अध्ययन बिदा तथा असाधारण बिदा स्वीकृत भएका कर्मचारीको विवरण, बिदा अद्यावधिक समाप्ति भएपछि कर्मचारी हाजिर भए नभएको तथा अन्य विवरण राष्ट्रिय किताबखाना निजामतीसँग समन्वयन गरी यकिन गर्न र 3 दिनभित्र अभिलेख अद्यावधिक गराउन सूचनामा अनुरोध गरिएको छ। सरकारलाई पूर्व प्रधानमन्त्री सुशीला कार्कीको सुझाव, शक्तिमा आइयो भनेर विपक्षीलाई पुरै निमिटान्न गराउँछु भन्नेतिर लाग्नु हुँदैन। दर्शकवृन्द, पूर्व प्रधानमन्त्री सुशीला कार्कीले सरकारले विपक्षीलाई निमिट्यान्न पार्छु भन्नेतिर लाग्न नहुने बताएकी छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले आफू पावरमा आइयो भनेर अर्को पक्षलाई पुरै निमिट्यान्न गराउनेतिर सरकार लाग्न नहुने बताएकी छन्। उनले प्रधानमन्त्री बालेन्द्र शाह र सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई विगतलाई हेरेर अघि बढ्न सुझाव दिएकी छन्। सत्तारूढ दलका नेताहरूले आफूमाथि सधैँ युवा रहँदैनौँ भन्ने कुरालाई हेक्का राख्नुपर्ने उनको भनाइ रहेको छ। मानव अधिकार आयोगको प्रतिवेदन विरुद्ध अदालत जाने तयारीमा एमाले, प्रतिवेदन पूर्वाग्रही, बदनियतपूर्ण र षड्यन्त्रमूलक रहेको आरोप। दर्शकवृन्द, नेकपा एमाले जेनजी आन्दोलन सम्बन्धी राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन विरुद्ध अदालत जाने भएको छ। एमाले महासचिव शङ्कर पोखरेलले शुक्रबार जारी गरेको विज्ञप्तिमा भदौ 23 र 24 गते भएको घटनाबारे तयार पारेको प्रतिवेदन पूर्वाग्रही, बदनियतपूर्ण र षड्यन्त्रमूलक रहेकोमा आपत्ति जनाउँदै आवश्यक परे अदालतसम्म जाने तयारीमा रहेको जनाएका छन्। अदालत जानुअघि प्रतिवेदन पुनरावलोकन गर्न एमाले आयोगलाई आग्रह समेत गरेको छ। सिराहामा परीक्षा केन्द्रमा भेटिएका मोबाइल फोन फुटाएर पानीमा डुबाइयो, सामाजिक सञ्जालमा भयो भिडियो भाइरल। दर्शकवृन्द, एसईई र कक्षा 12 को फाइनल परीक्षा चलिरहँदा परीक्षा हलमा मोबाइल फोन भेटिएपछि सो फोन जफत गरेर पानीमा डुबाइएको छ। प्रहरीले फोन फुटाउँदै पानीको डरममा डुबाइएको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। वाटरप्रुफ मोबाइल फोनहरू भने फुटाएर पानीमा डुबाइएको छ। यो भिडियोप्रति अहिले सामाजिक सञ्जालमा व्यापक आलोचना र टीका टिप्पणी भइरहेको छ। प्रहरीका अनुसार 496वटा मोबाइल र 4वटा स्मार्ट वाच जफत गरेर नष्ट गरिएको हो।